नेपाली कांग्रेस पार्टीको तर्फबाट खुला टुँडिखेलमै राखेर बहस गर्दै गर्दा पनि रङ्गशालामा त्यहाँको फुटबल खेलाडीले खेल्ने बेला बालिएका फ्लड लाइटहरू बालेर रङ्गशालामा ठुलो स्टेज बनाइराखेर प्रधानमन्त्रीको उम्मेदवारलाई खडा गर्नु पर्यो भने पनि हामी पुरै ऊर्जाका साथ हाम्रो प्रधानमन्त्रीको उम्मेदवार मिडिया समक्ष अरूसँग छलफल गर्नलाई पठाउनलाई तयार छौँ र हामी त्यो उम्मेदवारीको साथमा पठाउँदै गर्दाखेरि यो दावा र यो विश्वासमा पनि छौँ। संयमका साथ, परिपक्वताका साथ हामी के विश्वासमा छौँ भने हाम्रो उम्मेदवार प्रधानमन्त्रीका रूपमा हामीले प्रस्तावित गरेको गगन थापा नेपाली कांग्रेस पार्टीको तर्फबाट हाम्रो सभापतिलाई सार्दै गर्दा हामी विश्वस्त छौँ। हाम्रो उम्मेदवारसँग अनुभव पनि छ, उत्साह पनि छ। प्रधानमन्त्रीका उम्मेदवारहरू मैदानमा अलि अगाडिदेखि नै, हामीभन्दा अगाडिदेखि नै हुनुहुन्थ्यो, तर प्रधानमन्त्री कसलाई बनाउने भनेर नेपाली मतदाताले निर्णय गर्दै गर्दा मैले पार्टी केन्द्रीय कार्य समितिमा हाम्रो उम्मेदवार प्रस्ताव गरिरहँदै गर्दा 5वटा मापदण्ड प्रस्ताव गरेको थिएँ। कुनै पनि व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा होइन, वडाध्यक्षकै रूपमा पनि हेर्नु छ भने उसको पृष्ठभूमि के छ भनेर हेरिन्छ, दोस्रो उसको संस्कार के छ भनेर हेरिन्छ, तेस्रो उसले के योग्यता राख्छ भनेर हेरिन्छ, चौथो उसले विगतमा गरेको योगदान के हो भनेर हेरिन्छ र पाँचौँ कुरो उसको देशका लागि भिजन के हो भनेर हेरिन्छ।